नमस्कार, खबर प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेकपा माओवादी केन्द्र र नेकपा एमाले यी दुई पार्टी गठबन्धन गरेर चुनावमा गएका थिए। चुनावपछि पार्टी एकता गर्ने भनेर एउटा कार्यदल गठन गरिएको छ र त्यो कार्यदलले विस्तृत रूपमा छलफल गरिरहेको छ। सँगै त्यो कार्यदलले राष्ट्रिय सभाको निर्वाचन, त्यसपछि सरकार कसरी गठन गर्ने यी यावत पक्षमा पनि छलफल गरेको छ। छलफल गरेर उसले के रिपोर्ट दियो भन्ने कुरा कार्यदललाई थाहा छ, त्यसपछि दुईजना अध्यक्षहरूलाई थाहा छ। छिटपिट रूपमा केही सूचनाहरू बाहिर चुइएका छन्, त्यसदेखि बाहेक अन्य कुराहरू आइरहेका छैनन्। त्यो सँगै कार्यदलका सदस्यहरूलाई अनि दुईजना अध्यक्षहरूलाई एउटा सवाल जहाँ गए पनि सोधिएको छ, अब दुई पार्टी कहिले एक हुँदैछन् भनेर। सँगै अर्को कोणबाट शङ्का गरेर पनि सोधिएको छ, पार्टी एकता त हुन्छ भनेर। आज हामी स्टुडियोमा त्यस्तो पात्रलाई निम्ताएका छौँ जोसँग यिनै प्रश्नहरू गर्नेछौँ र हामीसँग कुराकानीको लागि नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ मात्रिका यादव। स्वागत छ।
धन्यवाद।
तपाईँहरूले लामो छलफल गर्नुभयो, बैठक गर्नुभयो र तयार पारेको पत्र अध्यक्षहरूलाई दिइसक्नुभयो। त्यो दिएको पत्रमा चाहिँ के लेखिएको छ?
खास गरिकन तपाईँले जुन विषय उठान गर्नुभएछ त्यो कार्यदलको त्यो म्यान्डेटै होइन। पार्टी एकता कसरी गर्ने के गर्ने त्यो म्यान्डेट हामीलाई छैन।
कार्यदललाई छैन,
हाम्रो त हामी कार्यदलको अहिले जुन कार्यदल छ त्यसको म्यान्डेट के हो भने उहाँले जुन दिनुभएको छ त्यो जसरी हामी प्रदेश सभा र प्रतिनिधि सभामा कति सिट लिने, कहाँ कहाँ लिने,
कहाँ दिने,
कहाँ दिने लिने, हैन, कसरी मिलाउने र त्यो मिलाइसकेपछि त्यसपछि तपाईँको अहिले अब राष्ट्रिय सभाको भयो, त्यसपछि मुख्यमन्त्री, सभामुख, उपसभामुखहरू प्रदेश सभाको क्या त्यो बारेमा अहिलेसम्म हामीले काम गऱ्यौँ, त्यो सार्वजनिक नै भइसकेको छ
त्यो बाहिर त्यसो भए जति आयो त्यति हो तपाईँहरूले गरेको।
गरेको। तपाईँहरू जुन भन्नुहुन्छ नि भित्र दिइसकेको छ रे, मतलब त्यो कसैलाई थाहा छैन रे, होइन, र हामीले दिने चिजहरू दिइसकेका छौँ त्यही। र अझै पनि मतलब मुख्यमन्त्री जुन पछिल्लो हामीले जुन दियौँ नि त्यो अनुमोदन भइसकेको छैन। किन अनुमोदन संयोजन समितिले गर्ने हो, पार्टी एकता संयोजन समितिले गर्ने हो।
त्यसलाई चाहिँ
यहाँलाई थाहा छ, मतलब पार्टी एकता संयोजन समिति छ, वरिष्ठ मतलब दुईजना मतलब अध्यक्ष लगायत वरिष्ठ नेताहरू राखेर 7 जनाको मतलब समिति छ, हैन।
समिति छ
र अहिले एकताको बारेमा अब साइड साइडमा पनि कुरा हुँदो हो, हैन, तर मुख्य रूपमा हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड र कमरेड ओली, एमालेका अध्यक्ष कमरेड ओलीसँग अब 6-6 घन्टासम्म पनि कुराकानीहरू भइरहेको छ, मतलब भएको छ भनौँ न।
एकै पटकमा 6-6 घन्टासम्म
एकैपटकमा 6-6 घन्टा पनि, 6-6 घन्टासम्म पनि भएको छ, घन्टौँ चाहिँ छलफल। किनभने यो चिज त त्यति सरल होइन नि त। जसरी चुनावी गठबन्धन गर्न जति सरल थियो,
कार्यदलमा बसेर तपाईँले जुन काम गर्नुभयो नि, पार्टी एकता सरल होइन भन्ने कुरा त जगजाहेरै छ।
हजुर,
कार्यदलमा बसेर तपाईँले चाहिँ जुन छलफल गर्नुभयो नि त्यो कति सरल थियो?
होइन, कार्यदलमा त एकदम सरल सहज मलाई लाग्छ, म त त्यस्तो त पार्टीभित्र पनि हुँदैन त्यस्तो छ क्या, त्यति हार्दिकता।
त्यति हार्दिकता? जस्तो 6 नम्बर प्रदेशको मुख्यमन्त्री हामी माओवादीलाई दिन सक्दैन भनेर एमाले निर्णय गर्यो,
एमालेको निर्णय होइन त्यो, तलको साथीहरूको निर्णय, प्रदेशको साथीहरूको निर्णय हो, एमालेको केन्द्रको त्यो निर्णय होइन।
कसको निर्णय? अनि तपाईँहरूले कार्यदलमा बसेर चाहिँ 6 नम्बर प्रदेश फेरि माओवादीकै भागमा पार्नुभयो,
पारमा त हामीहरू सबै बसेर पारेका हौँ, एमालेका साथी हामी मात्रै पारेको होइन नि त,
पार्न चाहिँ पार्नुभएछ। त्यो पारिसकेपछि एमालेका 6 नम्बर प्रदेशका साथीहरू चाहिँ बिरामी पर्नुभयो अरे, खबर सुन्दैछौँ हामी।
त्यो छैन। त्यो तपाईँहरू मिडियावालाहरू के के खालि नेगेटिभ कुरा मात्रै खोतल्नुहुन्छ कि, आश्चर्य लाग्छ कि।
बिरामी भएको त नेगेटिभ पनि भएन नि।
बिरामी भएकै छैन, कोही पनि बिरामी भएको छैन। मलाई चाहिँ त्यो सूचना छैन, बरु तपाईँहरूलाई त त्यो सूचना हुनसक्छ, किन तपाईँहरू सबै खोज्नुहुन्छ। र म अहिलेसम्म
तर 6 नम्बर प्रदेशको मुख्यमन्त्री हामीलाई चाहिन्छ भनेर चाहे प्रदेश स्तरकै नेताहरूले किन नहोस् भने त हुन् नि।
होइन, प्रदेश स्तरका नेताहरूले मैले पनि सुनेको, होइन, त्यो निर्णय गरेको छ अरे हामीलाई चाहिन्छ, त्यो त राइट हो कि उहाँहरूको माग्ने राइट हो
कार्यदलमा चाहिँ यो कुरै उठेन,
होइन। कुरो किन उठ्दैन, उठ्छ नि त, सामान्य रूपमा उठ्यो, तर त्यो जबरजस्त रूपमा केही पनि उठेको छैन।
अडानको रूपमा उठेन।
अरानको रूपमा त्यहाँ न हाम्रोतिरबाट अरानको रूपमा हामी कुनै चिज अहिलेसम्म गरेका छौँ, न उहाँहरूले गर्नुहुन्छ। हामी त बसेर एकदम मैले भने नि एउटा पार्टीभित्र पनि त्यस्तो हुँदैन कि, मतलब त्यसरी हामी चाहिँ बसेर सौहार्दपूर्ण वातावरणमा चाहिँ त्यो कार्यदलले काम गरिरहेको छ।
चुनावको बखतमा उम्मेद्वार भागबन्डा गर्दाखेरि तपाईँहरूले 60-40 को दरमा गर्नुभयो, अहिले पनि त्यही 60-40 भयो कि घटबड भयो?
अहिले त अब बाहिर आइसकेको छ 70 र 30 होइन।
70-30 भनेर
अब तर त्यो मान्छे हुँदाखेरि 70 30 त हुँदैन नि त, सिटमा त त्यसरी हुन्छ, अब मान्छेमा त्यसरी हुँदैन होला, अलिकता भन्न बढी नै हुन्छ, 30 भन्दा बढी नै हुन्छ कि मतलब त्यो देखिन्छ। हाम्रो सल्लाह चाहिँ त्यसरी भएको छ
साइज चाहिँ माओवादीको घटेकै छ, 10% त घट्यो।
होइन। घट्नु त स्वाभाविक थियो कि मतलब, किनभने बढी सिटमा एमालेका साथीहरू लड्नुभयो, कतिपय ठाउँमा त तपाईँको हाम्रो ऊ नै आएन के, समानुपातिको भोटै सबै हालिदियो उता, किन त पार्टी एकता हुँदैछ किन उ गर्ने भन्ने पनि जनतामा त्यो गयो कि मतलब त्यो चिजहरू गयो के मतलब होइन। जनता त चाहन्छ पार्टी एकता होस्, जनता, किन त्यो म्यान्डेट हो नि त तपाईँको, देखियो के मतलब
जनताले चाहेको देखियो, भोट त्यही आधारमा आयो नि त, देखियो।
जनताले दिइहाल्यो। अब त्यो उता दिए पनि होइन, हाम्रो मत पनि त्यहीँ हालेको छ भने त हामीले दावा गर्नु त गाह्रो भयो नि त तपाईँको। उहाँहरू स्वतः रूपमा बुझ्नुपर्ने हो त्यो कुरो, मलाई चाहिँ बुझ्नु भएको छ, फेरि बुझ्नु भएको छ।
तर 40बाट 30%मा घटाउँदाखेरि एकछिन त तपाईँहरूलाई पनि रिङ्गटा छुट्यो होला होइन?
हामीलाई रिङ्गाटा छुटेको छैन, केही छैन। अझै अझै पनि हाम्रो के हो भने यो पेस हामी गर्ने होइन, पेस गरेपछि अब संयोजन समितिले ओके गरेपछि न हो, त्यहाँ केही हेरफेर पनि हुनसक्छ आवश्यकता अनुसारको।
10% घट्यो।
र मलाई लाग्छ त्यसमा त्यस्तो चिन्ता लिनुपर्ने विषय छैन कि मतलब हामी कोही पनि चिन्तित छैनौँ,
तपाईँहरू चिन्तित हुनुहुन्न, एमाले पनि छैन, ऊ त 60बाट 70मा उक्लेको छ, किन चिन्तित हुन्थ्यो?
एमाले पनि चिन्तित हुनुहुन्न अनि त्यो पनि। तर मलाई लाग्छ यदि आवश्यकता पऱ्यो भने 60मा पनि 40मा पनि अझै उहाँहरू मान्न सक्नुहुन्छ कि आवश्यकता पऱ्यो भने मान्नुहुन्छ।
तपाईँहरूले माग्दै माग्नु भएन, तपाईँहरूले 40% दाबी नै गर्नु भएन।
अनि दाबी भन्दा पनि हामी छलफल विभिन्न दृष्टिकोणबाट हामी छलफल गऱ्यौँ होइन। मैले भनिहालेँ हाम्रो त पुरै
त्यही त विविध दृष्टिकोणबाट गर्नुभयो। त्यो विविध दृष्टिकोणबाट गर्दाखेरि होइन हिजो 40% हामीले पाएको, 40% त हाम्रो साथीहरू चाहिन्छ भनेर चाहिँ भन्नु भएन,
अब त्यो छलफलमा त धेरै कुरा हुन्छ के होइन।
यो चाहिँ भन्नु भएन,
अब तपाईँ त त्यहाँ हुनुहुन्न थियो नि त, त्यो त मैले त्यो अनि छलफलमा धेरै कुरा हुन्छन् होइन।
त्यही त सोध्दैछु।
अब जे बाहिर आएको छ त्यही अहिले बुझ्नुहोस् न त। र हाम्रो त्यहाँ के सल्लाह भएको छ भने दुइटै अध्यक्ष या संयोजन समिति बसेर अझै त्यसलाई फाइनल गर्ने।
त्यो अब तपाईँहरूले छलफल गर्नुभयो, त्यो कागज तपाईँहरूले माथि पठाउनु भयो, अब तपाईँहरूको जिम्मेवारी सकियो, के बाँकी छ अब?
कहाँ सक्नु? फेरि उहाँले भन्नुभयो नि यो सच्याऊ, यो यस्तो गर भनेर हामी सच्याउँछौँ नि त, त्यो पनि गर्छु नि।
राष्ट्रिय सभाको निर्वाचन सकिएपछि तपाईँहरूको काम सकियो।
फेरि अर्को पनि म्यान्डेट आउन सक्छ नि त, केन्द्रीय सरकारको म्यान्डेट पनि आउन सक्छ नि त।
अहिले चाहिँ तपाईँले केन्द्रीय सरकारको केन्द्रीय संसदको सन्दर्भमा कुनै पनि वर्कआउट गर्नु भएको छैन।
गरेका छैनौँ हामी
त्यति बेला पनि भागभन्डा चाहिँ यही 70-30 का हाराहारीमा हुन्छ,
होइन। त्यो कुनै जरुरी छैन कि त्यही आधारमा हुन्छ,
के लाग्छ तपाईँलाई?
के के आवश्यकता अनुसार हामी गर्छौँ के मतलब
अब यो कार्यदल स्तरबाट पठाएको कुराहरू तपाईँले भनिहाल्यो, संयोजन समितिले पुनर्विचार पनि गर्न सक्छ, जस्ताको तस्तै पास गर्न पनि सक्छ, यो तपाईँहरूका हातभन्दा बाहिर गयो।
सक्छ,
अब त्यो
हाम्रै हातमा हो नि त, बाहिर कहाँ गयो? दुइटै पार्टीको नेताहरूको त्यो त दुइटै पार्टीका नेताहरू त्यही हुनुहुन्छ नि त, वरिष्ठ नेताहरू, हाम्रो शीर्ष नेता, हाम्रो दुई पार्टीको अध्यक्ष त्यही हुनुहुन्छ त।
संयोजन समितिमा
बाहिर कहाँ गयो? बाहिर काङ्ग्रेसको हातमा गएको होइन, राजपाको हातमा गएको होइन, फोरमको हातमा गएको होइन, कसैको हातमा गएको छैन,
एमालेका हातमा छ, माओवादीकै हातमा छ।
हातमा छ
अब त्यो पार्टी एकताको सन्दर्भमा नि अहिले तपाईँहरूले जसरी सिफारिस गरेर पठाउनु भएको छ, पार्टी एकता पनि यत्तिकै हार्दिकतापूर्वक हुन्छ भन्ने लागिराखेको छ।
होइन। पार्टी एकतामा त्यो सङ्ख्याभन्दा पनि पार्टी एकताको त्यो सङ्ख्या हुँदैन क्या तपाईँको, मुख्य त विचार हुन्छ, राजनीति हुन्छ होइन। त्यो छलफल गर्नु त बाँकी नै छ नि त। त्यसपछि नेतृत्व हुन्छ, सबै विषयहरू हुन्छ। र मलाई लाग्छ दुवै अध्यक्ष एकदम सिरियसली चाहिँ सबै पाटा पक्षलाई विचार गरेर छलफल गरिराख्नु भएको छ।
अघि तपाईँले भन्नुभयो नि 6-6 घन्टा पनि उहाँहरू बस्नुभयो भनेर।
र हामीलाई अहिलेसम्म त्यही त हामीलाई चाहिँ र त्यो उहाँहरूको पनि मतलब हार्दिकतापूर्वक भइरहेको छ क्या, जसरी हामी हार्दिकतापूर्वक गरिरहेका छौँ नि यता, त्यस्तै हार्दिकतापूर्वक भइरहेको छ। मलाई जो रिपोर्ट छ, हाम्रो अध्यक्षले जुन रिपोर्ट गर्नुहुन्छ, या कहिलेकाहीँ त हामी त्यो संयोजन समितिमा पनि त बस्छौँ नि त, हाम्रो रिपोर्ट पेस गरेर त्यहाँ पनि पार्टी एकताबारे छलफल मतलब गरिन्छ र उहाँले रिपोर्ट गर्नुहुन्छ हामी यसरी गरिरहेका छौँ भनेर।
तैपनि कुराहरू चाहिँ किन आउँछ त कि पार्टी एकता हुँदैन कि नहुने पो कोणमा पुग्यो रे के भयो रे भनेर किन आउँछ यो?
अनि त्यो सुन्नुहोस् न, हुँदैन भनेर, हुँदैन भने त तपाईँहरू पो खोतल्न खोज्नुहुन्छ क्या, हुँदैन भनेर त्यो तपाईँहरू खोतल्ने हो क्या, तपाईँहरू खोतल्ने हुन्छ क्या,
ए हामीले चाहिँ तपाईँहरू चाहिँ एकता गर्दै हुनुहुन्छ तर हुँदैन कि भनेर अरूले आशंका गर्छ।
अरूले आशंका गर्छ कि हाम्रो दिमागमा पार्टी एकता हुँदैन भने अहिले छैन कि हाम्रो दिमाग
प्रचण्डजीले भन्नुभयो नि पछाडि फर्किने पुल नै भाँचियो भनेर, त्यही नै ठ्याक्कै त्यही हो।
होइन। दुनियाँमा कुनै चिजको त्यो अगाडि पछाडि हिँड्न सक्छ कि, मतलब हिँड्न सकिन्छ कि
अध्यक्षजीले त पुल भाँचियो भन्नुभयो, पछाडि फर्किने ठाउँ छैन अब तपाईँहरूलाई,
भन्नुभएको छ त पुल त होइन, पुल त बनाउन पनि सकिन्छ नि त, भाँचे पनि चाहिँ बन्छ नि त।
भाँचिसक्यो,
तपाईँको दुनियाँमा कुन चाहिँ बन्दैन भन्नु त होइन, जे गरे पनि हुन्छ नि त।
अब फेरि बेली ब्रिज ल्याएर हाल्ने।
त्यो त अध्यक्ष कमरेडले पुल भाँच्यो यो अर्थमा सदाशयता देखाउनु भएको छ कि, मतलब अब फर्किनु हुन्न भन्ने त्यो हो क्या। पुल भाँचिएको होइन, पुल त छँदैछ। त्यो के अर्थमा भन्नुभएको छ भने हामी अब अगाडि बढिसकेका छौँ, पछाडि फर्किनु हुँदैन भने त्यो अर्थमा हाम्रो अध्यक्ष कमरेडले भन्नुभएको छ। मेरो बुझाइमा मैले त्यसरी बुझेको छु कि पुलै भाँच्यो भनेर मैले बुझेको छुइनँ।
तपाईँको बुझाइमा चाहिँ एकताको सन्दर्भमा कति धेरै अगाडि बढ्नुभयो तपाईँहरू?
मलाई चाहिँ उहाँहरूको बिचमा एकदम गम्भीर छलफल भइरहेको छ होइन, र दुवै नेता मैले सुनेको जाने अनुसार तपाईँको एकदम गम्भीरतापूर्वक छलफल गरिराख्नु भएको छ। त्यसको कारण के हो भने भोट हामी के को लागि मागेका छौँ? स्थायित्व सरकार दिन्छौँ, विकास गर्छौँ, देशलाई समाजवादी बाटोतिर लग्छौँ विकास गरेर, र पार्टी एकता पनि गर्छौँ भनेर भनेको।
नो।
त्यसले तपाईँको एउटा कार्यकर्ता, दुवै पार्टीको कार्यकर्तामा उत्साह आएको, जनतामा उत्साह आएको होइन। र हामीलाई जनताले कहिले एकता हुन्छ, पहिले पहिले एकता गरिहाल्नु होला है भनेर भन्छ क्या होइन। चुनावमा हामी गयौँ नि, घेरा हाल्थ्यो। अब त एमालेका साथीहरूले भन्थे तपाईँ त हाम्रो पनि नेता भइहाल्नुभयो नि त भनेर भन्थे कि। र त्यसरी मात्रै हामीलाई चाहिँ स्वीकारेको देखियो कि भन्छ। कतिपय हाम्रा साथीहरूले पनि अलिअलि लिनु खोज्ने पनि देखियो, तर कतिपय मतलब अधिकांश एमालेका साथीहरू चाहिँ, म आफ्नै क्षेत्रको कुरा गर्छु तपाईँको, पुरै बोल्डली लागे कि, मतलब बोल्डली लागे।
स्वीकारे उनीहरूले
कतिपय हाम्रालाई गडबड गर्नेलाई पनि ठिक गरे, कतिपय उहाँहरूको पनि गडबड थियो।
भनेको कार्यकर्ता लेभलमा चाहिँ एक खालको त्यो अहिले पनि छ त्यो।
त्यो त्यस्तो छ हेर्नुहोस् छ
यो एकताको सन्दर्भमा नि हामीले जति मानिसहरूसँग कुरा गर्छौँ, यहीँ ल्याएर फरक फरक पार्टीका मान्छेहरूसँग पनि कुराकानी गऱ्यौँ, के भन्छन् भने उनीहरू प्रचण्डजीलाई चाहिँ बडा आशंकाको नजरले हेरिरहेका छन्, यदि एकता भएन भने प्रचण्डको कारणले हुँदैन भनेर।
होइन। प्रचण्डको कारणले अहिलेसम्म जुन देशले गति पाएको छ, अरू नेताले गरेको छ त, अरू नेता त यथास्थितिवादमा रुम्लिएको हुन्छ, त्यहीँ नाचिरहेको हुन्छ। प्रचण्ड त तपाईँको अब यो बाटो हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने अहिलेसम्म त्यही गरेको छ नि त। तपाईँको गतिमा हो नि त।
गतिमान
यथास्थितिवादीहरू त भनिहाल्छ प्रचण्ड गडबड हो, बिग्रिन्छ भनेर भन्छ नि त। देश र जनताको लागि के हुन्छ त्यो हेर्नु भयो नि त, मतलब आवश्यकता अनुसार त गर्नु भयो नि त। मतलब
एकताको सन्दर्भमा प्रचण्डजी कतिन्जेल अड्डिनुहुन्छ र त्यसपछि चाहिँ गतिमान भएर
होइन, उहाँको अवस्था के हो भने तपाईँ हेर्नुहोला, म पनि 7 वर्ष विरोध गरेर हिँडेको, तपाईँसँगै पनि कतिचोटि टिभीमा गरेको, तर मैले तपाईँसँगै पनि, तपाईँ साक्षी हुनुहुन्छ, नेता उहाँ नै हो भनेर मैले भन्दै हिँडेको हो। तपाईँसँग पनि भनेको नि त, नेता उहाँ नै हो कि म त। अहिले पनि तपाईँको उहाँ त सरप्राइज दिएर न एकता कुरो गरेर आउनु कसैलाई थाहा थिएन नि त होइन।
हो।
केपीजी पनि सरप्राइज दिनुभयो। मलाई लाग्छ सरप्राइज दिने काम त्यसको ऊ त अध्यक्ष कमरेड, हाम्रो अध्यक्ष कमरेडको बढी सिधै जान्छ नि त, त्यसलाई
बढी चाहिँ कसलाई जान्छ?
अध्यक्ष कमरेडलाई जान्छ कि मतलब अब अहिले चाहिँ अब दुवैजना, तर त्यसको त्यो गर्ने जुन हो नि सरप्राइज को बढी उ गर्ने त उहाँ हो होइन।
अध्यक्ष ओलीलाई जान्छ कि अध्यक्ष प्रचण्डलाई जान्छ? यसमा
अहिले दुईजनालाई हो, दुईजना भनौँ न, दुईजना हो। तर मुख्यतः तपाईँको यो पहल लिनमा चाहिँ मैले बुझेअनुसार
यसको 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 होइन, तपाईँ चाहिँ अलिकति प्रश्न होइन, प्रश्न वक्ता त भयो हुनाले तपाईँलाई मैले सोध्न खोजेको चाहिँ पहिलो कदम चाहिँ कसले चाले?
त्यो मलाई थाहा छैन, तर तपाईँको नयाँ चिजमा उ गर्ने मतलब छलाङ हान्ने
आदत छ प्रचण्डजीको,
माओवादीको त त्यही हो नि त। तपाईँको माओवादी भनेको माओवाद भनेको त्यही हो के मतलब आवश्यकता के हो के रुम्लिएर बस्ने होइन के, एउटा उसमा चाहिँ बसिराख्ने के गर्ने नगर्ने भनेर मतलब अब दिनरात माथा दुखाइराख्ने होइन के,
परिस्थिति अनुसार चाल बदलिहाल्ने।
बदल्नुपर्छ हेर्नुहोस्।
प्रचण्डको फ्रन्ट गियर भन्दा
अनि न त तपाईँको परिवर्तन हुन्थ्यो ल भन्नुहोस् न।
हुँदैन थियो, त्यसमा विमति नै रहेन। तर के भन्दाखेरि प्रचण्डजीको फ्रन्ट गियर भन्दा ब्याक गियर झन् कडा छ भन्छन् नि मान्छेहरू।
होइन त ब्याक, उहाँको ब्याक गियरभन्दा पनि आवश्यकता अनुसार कहिलेकाहीँ ब्याक हुन्थ्यो हो, तर उहाँ फ्रन्टै गियरमा अगाडि बढिराख्नु भएछ कि मतलब फ्रन्ट गियरमै हुन्छ।
अहिले पनि फ्रन्ट गियरमै हुनुहुन्छ। उहाँलाई किन पछाडि फर्कन पनि प्रचण्डजी बेर लाउनुहुन्न है भनेर आशंका गर्छन् त मान्छेहरू।
अनि यस्तो हो कि हाम्रो देश कस्तो हो भने तपाईँको सामन्ती समाजमा हुर्किएका मान्छेहरू बढी परे, त्यो आदत बनेको छ यथास्थितिवादमा चाहिँ तपाईँको खुब खुसी हुने के, परिवर्तनको लागि त कठिनाइ हुन्छ नि तपाईँको होइन, रिस्क लिनुपर्छ, धेरै रिस्क लिनुपर्छ नि त। अक्षरशः संविधानको मतलब एउटा ऊ हर्ष दीर्घी पनि चेन्ज गर्नु पर्दैन भन्ने मान्छेहरू छ नि त यहाँ त होइन। अहिले आमूल परिवर्तनको स्वीकार्यो नि त, तर प्रचण्डले यो त हुँदैन भनेर त संविधान लेख्दाखेरि न हामी निर्णय गरेर जला जला भनेर हामीलाई आदेश दिएको हो नि त यो होइन, यसले हुँदैन भनेर मतलब त्यो बेलामा पनि के भन्थ्यो मान्छेहरू,
त्यही त मलाई आश्चर्य लाग्यो। प्रचण्ड होइन, संविधान जारी हुँदाखेरि प्रचण्डजी यतिले पनि पुग्दैन भन्ने मान्छे, ठिक छ।
अहिले पनि भन्नुभएको थियो नि त।
अनि एमाले चाहिँ यो उत्कृष्ट संविधान हो भनेर लड्डु बाँडेर खाएको पार्टी,
तर अहिले एमाले पनि भन्छ आवश्यकता अनुसार संशोधन गर्ने भन्ने त सहमत हुनुहुन्छ नि त,
आवश्यकता अनुसार।
आवश्यकता अनुसार
प्रचण्डजीले अस्ति चुनाव ताका पनि जनकपुरमा गएर बोल्नुभयो नि होइन,
होइन। हाम्रो त उसमै छ नि त, मधेसको समस्या हल गर्ने भनेर त
संशोधनको सन्दर्भमा, त्यसमा एमाले सहमत हुन्छ?
त्यो लेखिएकै छ, तपाईँ पढ्नुहुन्न र हाम्रो घोषणापत्रहरू झन् बढी पढ्नुपर्ने तपाईँहरू हो, नपढिकन तपाईँहरू त हामीलाई त त्यो हुन्छ नि यहाँ ठड्याउन त सक्नुहुन्न नि त।
यहाँ त समस्या त्यो छ नि, लेखेको एउटा हुन्छ, बोलिदिनुहुन्छ अर्कै तपाईँहरू।
अनि लेखेको र बोलेको उस्तै उस्तै हो, उस्तै उस्तै अलि लेखाइ अलि भाषा मिलाएको हुन्छ होइन, बोलाइमा चाहिँ त्यो प्रमाण जस्तो हुन्छ, बोलाइमा त अलिकता भाषामा फरक हुनसक्छ कि।
उस्तै भनेको एमाले संविधान संशोधनको लागि तयार छ।
तयार छन् तर यो कस्तो हाम्रो मधेसवादी नेताहरू क्या, अस्ति हामी छलफल गरेको 3 राउन्ड छलफल गरेको हेर्नुहोस्, साइडमा त कति छलफल भयो होइन। हामी संविधान संशोधनको लागि तयार छौँ, ल आउनुहोस् तपाईँहरू भनेर भनेको हामी। त्यहाँ 2 नम्बर प्रदेशमा तपाईँहरूको 5वटा सिट हुन्छ, हाम्रो त 2वटा छँदैछ, तपाईँको पनि एउटा मतलब 4वटा तपाईँहरूको पनि छँदैछ, एउटा तपाईँहरूको बढ्छ, एउटा हाम्रो बढ्छ। एउटा सिट पनि बढेको नलिनु मलाई त्यहाँ पो आश्चर्य लाग्यो क्या। र संविधान संशोधन गर्न हाम्रो वाम गठबन्धन तयार छ, त्यो त एउटा त मतलब राम्रो स्टेप हुन्थ्यो नि तपाईँको। एमाले पनि, हामी त छँदै थियौँ, एमाले पनि म त तयार छ भनेर त्यो लिखित नलिनु, एउटा सिट बढी चाहिँ राष्ट्रिय सभामा नलिनु आश्चर्य लाग्छ कि म त। त्यो मधेसी जनताले बुझ्नुपर्ने हो कि म त।
त्यो
उहाँहरू साँच्चैको एजेन्डाप्रति इमान्दार हो कि अर्कै चिजमा इमान्दार हो, मलाई बुझ्न अलिकता गाह्रो छ।
मैले हिजो सुने उपेन्द्र यादवजीको, राजेन्द्र महतोजीको पनि सुने, यदि संशोधनको लागि एमाले तयार हुन्छ, माओवादी तयार हुन्छ भने सरकारमै पनि जोइन गर्न तयार छौँ, तर त्यसदेखि बाहेक दायाँ बायाँ गर्छ भने आन्दोलन गर्छौँ भनेर।
होइन त त्यही त सुन्नुहोस् न, जब हामी वाम गठबन्धनका नेताहरू लेखेर दिन तयार थियौँ, अहिले त संशोधन गर्छ र भन्नुहोस् त, अहिले भन्ने बित्तिकै संशोधन त हुँदैन नि त होइन।
अहिले त कसरी हुन्छ र, संसदै ऊ बनेको छैन।
अर्को कुरो, वाम गठबन्धन बिना अझै भन्नु एमाले बिना त संशोधन हुँदै हुँदैन, अब त झन् हुँदैन हेर्नुहोस्, अब त झन् हुँदैन नि त। त एमाले यदि सदस्यतापूर्वक यदि भनिरहेको छ म तयार छु, हामी तयार छौँ, त्यो पनि टेस्ट गर्नको लागि के बिग्रिन्थ्यो र?
उनीहरू फर्के
त्यो आश्चर्य लाग्यो किन फर्कियो के म त।
किन होला त?
त्यो त तपाईँहरूले खोतल्ने विषय हो कि, मलाई त आश्चर्य लागिरहेछ कि। त्यो मलाई के लाग्छ भने उनीहरू एजेन्डाभन्दा पनि मधेसको समस्या हल गर्नुभन्दा पनि मधेसको समस्यामा राजनीति गर्ने मतलब खोजेको हो भन्ने मलाई लाग्छ कि।
तपाईँ कता आदरणीय दर्शकवृन्द, हामी नेकपा माओवादी केन्द्रका नेता मात्रिका यादवसँग कुराकानी गरिरहेका छौँ र उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता मात्रिका यादवसँग। साथमा छु म प्रकाश गिरी। पुनः स्वागत छ यहाँलाई।
फेरि धन्यवाद।
यो पार्टी एकताको सन्दर्भमा कुरा गर्दाखेरि नि, यो पार्टी एकताको अघि तपाईँले भनिहाल्नु यसले प्रक्रिया लामो लिन्छ भनेर, बहसको प्रारम्भ चाहिँ कहाँबाट हुन्छ? विचारबाट हुन्छ कि सङ्गठनबाट हुन्छ कि अध्यक्ष पद कसले लिने भन्ने कुराबाट हुन्छ?
होइन त मैले भने नि विचार सबै चिज हुन्छ के, विचार राजनीति मिलेन भने त गाह्रो हुन्छ नि त। अनि सङ्गठन तिनटै कुरो, मतलब विचारलाई नेतृत्वबाट अलग गरेर हुँदैन। विचार राजनीति नेतृत्वसँगै जोडिएको विषय नै हो तपाईँको।
अहिले चाहिँ बहस कहाँ पुग्यो? विचारमा पुग्यो कि नेतृत्वमा पुग्यो कि?
त्यस्तो मैले त्यो कुरो मलाई थाहा छैन, त्यो कुरो मलाई थाहा छैन कि मैले यति बुझेको छु सकारात्मक रूपमा अगाडि बढिरहेको छ, त्यति मैले बुझेको छु।
यो कुरो कसलाई थाहा छ?
दुईजना अध्यक्षलाई थाहा छ,
त्यसदेखि बाहेक
अब अरू कसैलाई थाहा छ भने मलाई थाहा छैन, थाहा छैन।
तर तपाईँलाई चाहिँ थाहा छैन। दुईजना अध्यक्षहरूले चाहिँ उहाँहरू कुराकानी भइसकेपछि हाम्रो यसरी कुरा भइरहेको छ भनेर तपाईँहरूलाई ब्रिफिङ गर्नुहुन्न?
उहाँहरू भन्छ सकारात्मक रूपमा अगाडि बढिरहेको छ भन्नुहुन्छ।
प्रचण्डजीको हामी धेरैचोटि सुनिराखेका छौँ, काङ्ग्रेसले 5 वर्ष प्रधानमन्त्री हुनको लागि प्रस्ताव गरेको छ भनेर उहाँहरू बारम्बार सार्वजनिक रूपमा पनि बोलिराख्नु भएको छ। तपाईँलाई जानकारी छ यसबारे?
किन जानकारी नहुनु, त्यो त सार्वजनिक रूपमा बोलिराख्नु छ, हामीसँग पनि भन्नुहुन्छ त्यो कुरो।
काङ्ग्रेसले प्रस्ताव राखेकै हो?
त्यो त पब्लिकली बोलिसक्नु भएछ, त्यसमा राखेको हो भने फेरि किन सोध्नुहुन्छ?
अनि काङ्ग्रेस भनेको काङ्ग्रेसले औपचारिक रूपमा राख्यो कि काङ्ग्रेसको कुनै एकजना नेताले खुसुक्क भन्यो कि
होइन, एकजना नेता होइन कि सबभन्दा प्रमुख नेताले नै भनेको हो नि त
प्रधानमन्त्री बन्नुहोस् भनेर?
भन्नुहोस्। तर उहाँले के जवाब दिनुभयो त्यो पनि त भन्नुभएछ कि सुन्नुभएको छैन? उहाँले के भन्नुभयो भने म सरकार छोड्ने बेलामा जसरी एमालेका साथीहरू भन्नुहुन्थ्यो कि तपाईँ नै चुनाव दुइटै गराउनुहोस्, हामी समर्थन दिन्छौँ, अहिले त्यसरी नै तपाईँहरूको कुरा आयो भनेर जवाब दिनुभयो। म चाहिँ त्यो गर्न सक्दिनँ, किन जनताको म्यान्डेट के हो भने वाम गठबन्धनको सरकार बनोस् र पार्टी एकता होस् भनेर जवाब दिनुभएको छ।
काङ्ग्रेसको प्रस्ताव तपाईहरुलाई मन्जुर छैन,
भएन भन्नुहोस् न।
त्यो च्याप्टर क्लोज भयो। अब
क्लोज त दुनियाँभरमा केही पनि हुँदैन क्या। तपाईँको एउटा कुरो के बुझ्नुहोस् भने क्लोज केही पनि हुन्न क्या, सबै चिज खुल्लै हुन्छ कि, कोसी त मान्छे जे पनि गर्छ नि त।
अहिले चाहिँ
हामी क्लोज गरिदिन्छौँ, उहाँहरू चालु राख्नुहुन्छ।
उहाँहरू अहिले पनि प्रस्तावमाथि प्रस्ताव ल्याइराख्नु भएको छ,
अहिले त केही दिनदेखि त त्यो आएको छैन, प्रश्न जवाब दिइसकेपछि त, तर त्यो खुल्लै भयो नि त, त्यो खुल्लै भएन त। फेरि उहाँहरूको अर्को प्रस्ताव पनि हुनसक्छ, एमालेतिर पनि गएर गर्न सक्नुहुन्छ उहाँहरू, माओवादीलाई हटाउनुहोस्, हामी त एउटै पहिले मिल्ने मान्छे हौँ, गरौँ भनेर पनि प्रस्ताव राख्न सक्छ नि त।
त्यसमा पनि सजग हुनुहुन्छ नि तपाईँहरू।
होइन, हामी त के हो भने सजग भन्दा पनि मलाई लाग्छ जनताको माइन्डेड विपरीत कोही जानु हुँदैन।
प्रचण्डजीले अलि अस्ति नै एउटा कुरा पनि भन्नुभयो नि चितवन पुगेर होइन, कि उपेन्द्र यादवसँग मिलेर केपी ओलीले सरकार बनाउने कोसिस गर्नुभयो, यसमा मलाई चाहिँ मन परेको छैन, यो तरिका ठिक भएन भनेर
मैले त्यो सुनिनँ
अलि अगाडि चितवनमा भन्नुभयो।
भन्नु त्यो बारेमा त्यति म कतै थिएँ होला कुरा।
जानकारी केही छ तपाईँलाई यसबारेमा? एमाले यस्तो प्रयत्न गरेकै हो माओवादीलाई बाहिर राखेर अगाडि बढ्ने?
होइन, एमाले पनि मतलब अब सबै दलसँग कुरा गरिरहेको छ नि त, सबै दलहरूसँग कुरा गरिरहेको छ,
काङ्ग्रेससँग पनि,
काङ्ग्रेससँग हुँदैन त।
उपेन्द्र यादवसँग पनि
काङ्ग्रेसलाई त अहिले सम्झाउनु परेन
किन जरुरी छ र? ऊ विपक्षमा बस्ने भइगयो,
मतलब काम चलाउ सरकार हो, खालि बाहिर बोल्ने त हुँदैन नि त, तपाईँ यसो नगर्नुहोस् उसो नगर्नुहोस् भनिराख्नु भएको छ नि त उहाँहरू त। कुरा त सबैसँग हुन्छ कि, राजनीतिमा त कुरा त सबैसँग गर्नु पऱ्यो नि त। लडाइँको यो बन्दुक चलेको बेलामा त कुरा हुन्छ, भोलि अहिले एउटै सँगसँगै भन्दा खालि बिचमा बाटो हुन्छ, बाटो मात्रै नै हुन्छ 1.5 फिटको।
बाहिर त हल्ला आउँछ नि, बोलचालै बन्द छ अरे, बडा सम्पर्कै छैन अरे भनेर।
मलाई त्यो लाग्दैन। देवाजीले पनि त कतिचोटि बोलाएर छलफल गर्नुभयो नि त।
तिनै पार्टीका नेताहरूको बीचमा भेटघाट कुराकानी राम्रै छ, अहिले पनि जारी नै छ।
हुन्छ हुन्छ,
काङ्ग्रेसले पनि तपाईँहरूलाई प्रस्ताव राखेको छ, एमाले पनि कङ्ग्रेससँग छलफलको
त्यहाँ काङ्ग्रेसले राख्छ नि त्यो प्रस्ताव, राख्दैन? प्रस्ताव जे पनि राख्न सक्छ, जहाँ पनि राख्छ, तर रिजल्ट के आउँछ त्यो मुख्य कुरा हो। के मतलब रिजल्ट त त्यही नै हुन्छ।
रिजल्ट के आउँछ
जनताको म्यान्डेट विपरीत कोही जाँदैन भन्ने मलाई लाग्छ कि
भनेको माओवादी र एमाले मिल्छन्।
मिल्छ,
प्रचण्डजीको एउटा प्रस्ताव छ नि कि पार्टी एकता गर्नु, सरकार बन्नुभन्दा पहिला पार्टी एकता गरौँ भन्ने, त्यो कति प्र्याक्टिकल छ?
प्र्याक्टिकलै हो नि त, गर्दा राम्रो हुन्छ नि त। अनि जनता त तपाईँ प्रश्न गरेकै गरेको छैन के, तिमीहरूलाई भोट दियौँ हामी, खोइ गरेको, एक त छिटो गर भनेर भन्छ कि हामीले त
छिटो गर्नुहोस् भनेर। तर सरकार त छिटै बन्दैछ, त्योभन्दा अगाडि नै पार्टी एकता त गाह्रो छ नि।
होइन। अब उहाँ तपाईँको त उहाँहरूको कुरा मिल्यो भने त एकछिनमा हुन्छ क्या।
कुरा कसरी मिल्छ?
त्यो उहाँहरू छलफल गरिराख्नु भएको छ। मैले भने विचार राजनीति कस्तो हुने होइन,
विचारको सन्दर्भमा चाहिँ एमाले माओवाद स्वीकार गर्छ?
त्यो बारेमा छलफल हुनु पऱ्यो नि त, बहस गर्ने एउटा विधिमा त लानु पऱ्यो नि जम्मै चिज।
उसले भनिरहेको छ नि जब जब मान्नुपर्छ हामी छोड्न सक्दैनौँ भनेर।
मतलब त्यो कुरो उहाँहरूले भन्नुहुन्छ, तर हाम्रो टेबलमा आएर त्यो कुरो मलाई लाग्दैन त्यो आएको छ होइन। छोड्दैन भनेर भन्नुभयो थियो, हामीले माओवाद छोड्दैन भन्नु माओवाद त विचार हो नि। जब जुन छ त्यो एउटा त राजनीति न हो, त्यो एउटा लोकतन्त्रको विधि न हो त्यो। तर माओवाद त सिङ्गो चिज हो नि, दर्शन हो, त्यहाँ राजनीति हो, सबै चिज न हो। तपाईँ अर्थशास्त्र हो, युद्ध विज्ञान छ, सबै चिज छ नि तपाईँको। त्यसलाई एउटै क्याटेगोरीमा राख्न त मलाई लाग्दैन त्यो। कतिपय साथीहरू आफ्नो मनले भन्यो होला क्या त्यो,
मूलत माओवाद त त्यो गाउँबाट सहर घेर्ने रणनीतिमा त्यो फेज सकियो नि,
त्यति मात्रै होइन के, त्यति मात्रै होइन, गाउँबाट सहर घेर्ने मात्रै त्यो होइन नि त त्यो।
त्यो घेर्ने त्यो रणनीति अख्तियार पनि गरिसक्नुभयो।
अनि मैले भने नि माओवाद तपाईँको दर्शन पनि हो, राजनीति पनि हो, अर्थशास्त्र पनि हो, युद्ध विज्ञान पनि हो, सबै चिज हो क्या त्यो।
अब बन्ने पार्टीको मार्गनिर्देशक सिद्धान्त के हुन्छ?
मार्क्सवाद, लेनिनवाद, माओवाद हुनु पऱ्यो नि त।
माओवाद पनि
र अझै त्यसमा बहस गरेर विकास गर्नुपर्छ। हेर्नुहोस्, अहिलेको आवश्यकता अनुसार विचारको विकास गरेर जानुपर्छ।
तपाईँहरूको साइडबाट आएको छ नि 21औं शताब्दीको जनवादको विकास भनेर।
हाम्रो साइडबाट हो नि त। मैले भनेको बहस गरौँ कि बहस गर्नुपर्छ। 21औं शताब्दीको जनवाद के हो, जनताको बोधलीय जनवाद के हो, माओवाद किन के हो, लेनिनवाद के हो, मार्क्सवाद के, सबैमा बहस गर्नुपर्छ क्या।
के हो?
मार्क्सवाद भने मार्क्सवाद लागू नगर्ने, लेनिनवाद भने लेनिनवाद मान्दै नमान्ने, माओवाद भने त्यसको क्यारेक्टर आफूमा थोरै पनि नहुने, त्यस्तो ढोङ्गी त बन्नु भएन नि त।
एमालेको साथीहरू भन्नुहुन्छ कि यो कम्युनिस्ट पार्टीको पछाडि पुच्छर राख्ने हामीलाई मन परेको छैन, नराख्ने विचारमा छौँ भनेर।
अब त्यो पुच्छर राख्ने भन्दा पनि त्यो चिन्ह हो क्या, मतलब विचारलाई विचार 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 होइन, चिनो त चिनो ठुलो कुरो होइन नि त, त्यसलाई आत्मसात गर्ने कि नगर्ने सवाल हो क्या त्यो।
चिनोको रूपमा माओवाद रहन्छ कि रहन्न भन्ने मेरो जिज्ञासा हो।
निर्देशक सिद्धान्तको रूपमा मान्ने कि नमान्ने,
एमाले किन मान्छ माओवाद?
किन मान्दैन? छलफल हुनु पऱ्यो नि।
तपाईँहरूले त मान्न छाडिसक्नुभयो
हामी त मानिरहेको छौँ नि त। कहिले हेर्नुभएछ त्यो कुरो? बाबु हामी भनेको जनयुद्ध लड्नेमा म त मार्क्सवादै छोडेर हिँड्नेमा त बाबुराम मात्रै हो क्या, म त मार्क्सवाद, लेनिनवाद, माओवाद छोडेर बाबुरामजी मात्रै हिँड्यो, तर कहिलेकाहीँ फेरि फर्किन खोज्नुहुन्छ।
अहिले पनि।
नफर्किनु उपाय छैन नि त। यदि देश बनाउने हो, उहाँले भने जस्तै मतलब एकदम प्रगतिको बाटोमा लानु त आउनु पर्यो, सबैजना मिल्नु पर्यो
अस्ति चुनावको बेलामा एउटा त्यस्तो गठबन्धन बनाएर त उहाँ बाहिर हुनुभयो, तपाईँले राख्न सक्नु भएन, कहाँ पार्टीमा हुनुहुन्छ?
होइन। त्यो एउटा सन्दर्भमा जानु फेरि आउन सक्नु।
कम मन दुख्या होला।
मन त जम्मैको दुख्छ नि त, मन त जम्मैको दुख्छ नि त। उहाँले उत्पादन गरेको कार्यकर्ताहरू जो मार्क्सवाद, लेनिनवाद, माओवादको उहाँले शिक्षा दिनुभयो, चटक्कै छोडेर हिँड्नुभयो, त्यो कार्यकर्ताहरूलाई कति पर्यो, त्यो शहीद परिवारहरूलाई कस्तो पर्यो होला, उहाँको के डुबेको छ र, उहाँको के मतलब बर्बाद भएको छ र? व्यक्तिगत हिसाबले कसको चित्त दुख्नु भने ठुलो कुरो हो र?
सम्झिनुपर्छ नि उहाँले त, सबै चिज सम्झिनुपर्छ के भयो। त्यत्तिकै बाबुराम नेता भइहालेको हो र, मात्रिका त्यत्तिकै नेता भएको हो र, कोही त्यत्तिकै नेता भएको हो र? आफ्नो मात्रिकाले केही पाएन भन्दाखेरि चित्त दुखाएर हुन्छ।
सम्भावना छ बाबुरामजी आउने? चित्त दुखाउनु भयो नि तपाईँले नि 6-7 वर्ष।
मैले केही दुखाएँ, म नपाएर म चित्त दुखाएको र होइन त मैले एउटा कुरो भन्छु त, मैले नपाएर चित्त दुखा होइन हो, पार्टी बनाउँछु देश र जनता, सुन, पार्टी बनाउँछु देश र जनताको लागि लड्छु भनेर न हो।
अलग अलग गर्छु, अलग सङ्गठन गर्छु, अलग पार्टी बनाउँछु, अब म प्रचण्डजीले गर्नु भएन, म क्रान्तिकारी पार्टी बनाउँछु भनेर
त प्रचण्ड कमरेडले मलाई पद दिएन, मन्त्री दिएन, फलाना चिज दिएन भनेर मलाई अध्यक्ष बनाइदिएन भनेर मैले गरेको हुँ र
मन्त्री पनि 3-3 चोटि त हुनुभयो नि त,
भएर मैले छोड्दै हिँडेको हो नि त, उहाँले नदिएको हो र भन्नुहोस् न।
तैपनि तपाईँ अलग पार्टी गठन गर्नु।
हो, मलाई लाग्यो त्यो अब यो तरिकाले क्रान्ति हुँदैन भनेर न म लागेको हुँ।
अब प्रचण्डजी, हिजो तपाईँहरू माओवादी एकै ठाउँमा रहँदाखेरि, अब टुक्रा टाक्री हुँदाखेरिको कुरा छोडौँ, तपाईँहरूले हेर्ने एमालेलाई जुन नजर थियो नि, यो सुधारवादी हो, संसदीय भाषमा जाकिएको संसदवादी पार्टी हो भन्ने, अहिले हेर्दाखेरि के लाग्छ?
मलाई चाहिँ अब हिस्ट्रीमा उहाँहरूको भूमिका के भयो, हाम्रो भूमिका के भयो, त्यसलाई सकारात्मक ढङ्गले चाहिँ मूल्याङ्कन हुनुपर्छ। हाम्रो कमी कमजोरी छ भने त्यो पनि उल्लेख हुनु पर्यो, उहाँहरूको पनि कमी कमजोरी छ भने उल्लेख हुनु पर्यो। किनभने हिस्ट्रीको त मूल्याङ्कन गर्नु पर्यो, हिस्ट्रीको मूल्याङ्कन नगरिकन तपाईँको अगाडि बढ्नु त गाह्रो हुन्छ नि त।
गर्नु पर्यो। नेतृत्वको सवालमा तपाईँले चाहिँ अघि जुन भन्नुभयो नि पार्टी एकताको सन्दर्भमा छिटै पनि गर्न सकिन्छ भनेर, नेतृत्वको सवालमा के भन्नुहुन्छ?
नेतृत्वको मैले भने नि त विचारसँग जोडिएको हुन्छ क्या,
त्यो त फेरि पुरानै कुरा भयो, जसको विचार उही नेतृत्व भनेर।
कहाँ पुरानो कुरो भयो त, विचारसँगै जोडिएको हुन्छ। अनि साझा नेतृत्व पनि हुन्छ, कलेक्टिभ सुन साझा
त्यसरी भन्ने हो भने त एमालेको स्योर सर्ट नेतृत्व भयो नि, किनभने तपाईँहरू त युद्ध लडिराख्नु भएको थियो, एमाले त शान्तिपूर्ण राजनीतिमा थियो, एमालेकै कति नेताहरू तपाईँहरूसँग वार्ता गर्नु पनि प्युठान सिउठान रुकुम पुग्नुभयो, ल्याउनु भयो, अहिले पनि उहाँहरू सक्रिय हुनुहुन्छ। शान्तिपूर्ण राजनीतिले जित्यो नि त, त्यसो भए त नेतृत्व त एमालेको हुने भयो।
ल्याउनु भयो भन्दा पनि मतलब हामी बोलाएर नै भेटेका हौँ, त्योभन्दा हुँदैन।
त्यो
हामी चाहेर नै भेटेका पनि त हुनसक्छ नि त। कसैले भन्छ नि ल्यायौँ भनेर, त्यो गलत कुरा हो के।
भनिरहेछन् नि,
मतलब कसैले ल्याएर हामी आएका होइन क्या, देशको आवश्यकता अनुसार हामी आएका हौँ।
तर त्यो विचारले त जित्यो नि, शान्तिको राजनीतिको विचारले त जित्यो नि
कुन विचारले होइन, लास्टमा त शान्ति नै हो नि त। क्रान्तिपछि के हुन्छ ल भन्नुहोस् न त, मुर्दा शान्ति हो त फेरि शान्ति हुन नि त।
होइन? तर त्यो शान्तिको विचार त त्यति बेला अहिले तपाईँहरू जोसँग
सुन्नु, त्यो त्यतातिर भन्दा उ गरौँ के मतलब हामीले भनेको कुराहरू एक्सेप्ट भयो कि भएन, गणतन्त्र आयो कि आएन, त्यो कुरा गरौँ न
आयो,
होइन।
एमाले पनि त गणतन्त्रवादी पार्टी हो नि,
त्यो जुन तरिका उहाँहरू गइराख्नु त्यो तरिकाले गणतन्त्र आउँथ्यो त?
आउँदैन थियो?
आउँदैन थियो।
यहाँबाट उहाँहरूले पनि यो आन्दोलनको केही महत्त्व थिएन।
कहाँ त्यो आउँदैन थियो के होइन। मैले महत्त्व छैन भनेर भन्न खोजेको होइन नि त। त्यो आन्दोलन कस्तो थियो, हामी आएपछि कस्तो भयो त्यो हेर्नु भएन। गिरिजा बाबु रत्ना पार्कमा कतिजना लिएर बसेर गरिराख्नु भयो त्यो हेर्नु भएन।
हेरे देखे,
कतिपय नेताहरू पनि जाँदैन थियो नि त। त्यसैले चाहिँ अब त्यतातिर धेरै
त्यसो भए के त नेतृत्वको सवालमा चाहिँ तपाईँहरू एउटा निष्कर्षमा पुग्नु भएको छैन,
होइन, त्यो त दुईजना नेता छलफल गर्ने हो पहिले। हामी अहिले त्यही त हामी अहिले हाम्रो बिचमा छलफल भएपछि उहाँहरूलाई अब तिमीहरू छलफल गर भनेपछि न अब हामी छलफल गर्ने हो।
गरिराख्नु भएको छ। तपाईँले भनिहाल्नुभयो 6 घन्टा भनेको कम लामो समय हो
पहिले अब
भनेको माओवादीको साइडबाट भन्दा नेतृत्वमा खास दाबी देखिएन,
कस्तो देखिएन र कस्तो छोडियो त्यो कुरो
बडा उदार देखिनु भएको छ नि तपाईँहरू।
होइन। त्यो उदार भन्दा पनि देशको आवश्यकता के हो त्यो गर्न हामी तयार छौँ कि
देशको आवश्यकता पार्टीको एकता हो, त्यसको लागि सेक्रिफाइस गर्नको लागि पनि हरेक मानिस तयार हुनुपर्छ भन्ने रह्यो।
एकता हो। तर यस्तो सेक्रिफाइस नहो कि म त बुढ्ने किसिमले सेक्रिफाइस भयो भने त त्यो ठिक हुँदैन नि त, जोगी बन्ने होइन नि त।
अब 30%ले 70%लाई नेतृत्व गर्छु भन्ने कुरा पनि त रहेन नि त, फेरि
जनता जनता सुन्नु, जनता जनता होइन, त्यो 30 र मनमोहनजीसँग कति प्रतिशत थियो, मनमोहन अधिकारीसँग कति प्रतिशत थियो भन्नु त?
स्वीकारियो नि त नेतृत्व स्वीकारियो।
त्यस्तै मतलब त्यो प्रतिशततिर नजाउँ न। पार्टी एकता र तपाईँको सरकारको कुरा छुट्टै हो क्या,
सरकार र पार्टीको कुरा फरक हो।
फरक होइन त।
प्रधानमन्त्री यदि केपी ओली हुनुभयो भने पार्टी अध्यक्ष चाहिँ प्रचण्ड हुनुपर्छ भन्ने दाबी सही हुन्छ र?
सही किन हुँदैन? मतलब होइन, मलाई लाग्छ दाबी भन्दा पनि
किनभने होइन, किनभने नि जस्तो म तपाईँलाई संसदीय परिपाटीको नि पार्टी अध्यक्ष नै संसदीय दलको नेता भइराखेको इतिहास छ, त्यही संसदीय दलको नेता प्रधानमन्त्री हुनेछ।
होइन, संसदीय दलको नेता कोही पनि हुन सक्छ, अध्यक्ष हुन्छ भने छैन नि त।
त्यो गर्दाखेरि एउटा कस्तो हुन्छ, पावर चाहिँ को क्ल्यास हुन्छ नि त।
यो पार्टी एकताको कुरो सम्मानजनक एकता हुन्छ हेर्नुहोस्, होइन। त्यो सरकारमा संसदमा आफ्नो हैसियत अनुसारको खोज्ने न हो त्यहाँ, तर पार्टीमा त त्यो हुँदैन नि त। पार्टीमा भने विचार, नेतृत्वको क्षमता, राजनीति सबै चिज हुन्छ क्या तपाईँको।
हुन्छ, मैले हुँदैन भने किन भनिनँ कि, तर सङ्गठन महत्त्वपूर्ण कुरा हो नि त।
सङ्गठन पनि महत्त्व त के, म त हाम्रो सङ्गठन छँदै छैन त, तपाईँ त्यो ठान्नुहुन्छ।
30% रहेछ
चुनावमा पहिलो उसको चुनावमा के भयो त्यसले भन्नुहोस् त,
कुन चुनावमा?
64को चुनावमा।
त्यति बेला त ठुलो मत थियो माओवादीको।
त्यसैले चाहिँ त्यो जनताको मतबाट मात्नुहुन्न क्या कोही पनि।
70को चुनावमा त फेरि
मैले भन्दैछु नि, जनताको मतबाट कोही पनि मात्नुहुन्न क्या मैले त, जनताको मतबाट मात्नुहुन्न
मत त पाएको छ एमाले,
होइन। पाएको त हामी त कदर गरेको छैन, सुन्न
केपी ओलीको बोली बिकेको छ, उनलाई नेता स्वीकारिएको छ, उनको अडानको मान्छे
त हामीले स्वीकारेका छैनौँ त, हामी पनि स्वीकारेका छैनौँ त।
यसको
हामी त उहाँहरूले पाउनु भएको कुरो होइन, पाएको छैन भनेर भनिरहेको छौँ नि त।
उहाँले स्वीकार गरेको हो नि त,
तर त्यो कुन परिस्थितिमा पायो त्यो पनि हेर्नुपर्छ नि त।
उहाँलाई स्वीकारेको होइन, स्वीकारेको हो नि त।
सुन्न, कुन
उहाँलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष ठिकै छ नि, के बिग्रेर?
त्यही त, कुन स्थितिमा त्यो परिणाम पनि आएको हो, त्यो पनि सबैले विचार गर्नुपर्ने हुन्छ क्या। सबै चिज हो कि म त। त्यसैले चाहिँ त्यतातिर हामी नजाउँ कि म त। हाम्रो अहिले पोजिटिभ रूपमा अगाडि बढिरहेछ, त्योमा बरु बहस गरौँ न।
तपाईँले हेर्दाखेरि चाहिँ म पोजिटिभ बहस त हो नि, मैले नेगेटिभ केही गरेको होइन। तपाईँले हेर्दाखेरि चाहिँ नेतृत्वको बहस कति
त्यो मलाई थाहा छैन, मैले भने मलाई थाहा छैन
यो अलिकति तनावपूर्ण हुन्छ, यसको व्यवस्थापन
होइन। तनावपूर्ण हुन्छ, सहज पनि हुन्छ क्या।
सहज कसरी हुन्छ?
सहजमा त तपाईँको यथार्थ, अहिलेको आवश्यकता, देशलाई कसरी अगाडि बढाउने सबै चिजलाई केन्द्रबिन्दुमा राख्यो भने त मलाई लाग्छ सहज हुन्छ। त्यो
त्यो बढी कसले हेर्नुपर्छ?
दुईजनाले हेर्नुपर्छ।
दुवै अध्यक्षले। दुई अध्यक्षको व्यवस्थापन भयो भने चाहिँ पार्टी सर्लक्कै मिले, अरूको व्यवस्थापनको केही कुरै छैन होइन?
कस्तो कुरा गर्नुहुन्छ अरूको व्यवस्थापनको? दुईटा अध्यक्ष मात्रै सबै चिज गर्नुहुन्छ र कस्तो कुरा गर्नुहुन्छ तपाईँ? दुईटा अध्यक्ष
अरू त के छ र, अध्यक्ष मिलेपछि अरू त के भएर मिल्यो मिलौँ, भाइ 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 गले मिल्यौँ भने गले मिल्यो फिनिस।
होइन, उहाँहरू होइन, उहाँहरूको कुरो टुङ्गिएपछि सबै चिज झन् सहज ढङ्गले दुवै पार्टीको सबै नेता कार्यकर्ताको व्यवस्थापन हुन्छ। हेर्नुहोस्,
तपाईँहरूको 4000 केन्द्रीय सदस्यको कसरी व्यवस्थापन गर्नु?
व्यवस्था हुन्छ नि त, सबै चिजको व्यवस्था हुन्छ।
देखिरहेको छैन मैले त्यस्तो।
तपाईँ देख्नुहुन्न, उहाँहरू देख्नुहुन्छ नि त कसरी हल गर्ने भने उहाँहरू दुईजनाले देखिराख्नु भएको छ।
तपाईँले चाहिँ देख्नु भएको छ?
हामीले पनि देखेका छौँ त।
कसरी हुन्छ भनिदिनुहोस् न,
त्यो यहाँ भनेर अहिले हुन्छ र भन्नुहोस्, त्यो भन्नु अहिले भन्दिनँ म त।
अलिकति भन्नुहोस् न। किन
अहिले त बहस चलिरहेको उसबारे चाहिँ अरू मान्छेहरूले निकाल्छ नि आफ्नो ढङ्गले, हेर्नुहोस्, आफ्नो आफ्नो कुरा निकालेर त्यो एकतालाई चाहिँ प्रभाव पार्ने किसिमको काम गर्नुहुन्न।
तपाईँले नभन्दाखेरि त भित्र के पनि मिलाएर रहन्छ भन्ने अर्थ आउँछ नि।
कसरी एकतालाई प्रभाव पार्ने आफ्नो मेरो मैले देखेको हल कहीँ बेठिक भयो भने त त्यो हामी भित्र राख्ने हो, मैले राख्ने कुरो भित्र राख्ने हो कि।
50-50 भनेर प्रचण्डजीले भन्नुभयो नि, त्यो 50-50 को अर्थ के हो?
50-50को अर्थ अङ्ग्रेजीमा 50 भनेको मतलब 50 हो,
नेपालीमै 50-50% को के हो त अर्थ?
50-50 हो। यदि उहाँले त्यो भन्नुभएछ 50-50 हो,
त्यो भने एकजना प्रधानमन्त्री भए एकजना अध्यक्ष।
त्यो स्वाभाविक हो क्या, त्यो त स्वाभाविक हो नि त।
अहिलेको जनमतले अध्यक्ष, अहिलेको जनमतले प्रधानमन्त्री कसलाई होस् भनेर चाहेको तपाईँले पाउनुभयो?
तर त्यो पनि सुन्नु न, मैले भने स्वतः हो नि त होइन। उहाँ त्यो कुरोमा चाहिँ हाम्रो ओली कमिटीले रोज्ने हो क्या,
प्रधानमन्त्री र अध्यक्ष मध्ये एक पद उहाँले रोज्ने हो।
उहाँले रोज्नुपर्छ मलाई लाग्छ क्या त्यो कुरो। तर उहाँहरूको दुईजनाको बिचमा के कुरा हो त मलाई थाहा छैन फेरि
त्यो त अलग कुरा हो, तर तपाईँको
उहाँ, किनभने अहिलेको जुन छ नि तपाईँले मानिरहेको छ नि त होइन। अब बढी सिट उहाँको छ, सारा चिज छ होइन, त्यो उहाँले डिसिजन गर्ने हो नि त।
रोज्न पहिला चाहिँ तपाईँले केपी ओलीलाई लगाउनु पर्छ भन्ने तपाईँको मत, सुझाव।
त्यो होइन, त्यो त उहाँको अलिकता अहिलेको जुन स्थितिहरू छ त्यो अनुसार त उहाँले रोज्नुपर्छ क्या।
दुवै रोज्नुभयो नि।
दुई त कसरी रोज्नुहुन्छ र? दुई रोज्नु होइन,
संसदीय दलको नेता नै प्रधानमन्त्री हुन्छ र पार्टी अध्यक्ष नै दलको नेता हुन्छ भनेपछि त तपाईँ त सर्लाङ्गै सुक्नुभयो।
मलाई लाग्छ रोज्नु होइन, मतलब त्यो रोज्नुहुन्न।
अध्यक्ष प्रचण्डलाई दिनु।
पार्टी एकताको कुरो न हो बाबा, एउटै पार्टीको कुरो होइन नि त। पार्टी एकता गर्न गइरहेको छ नि त, एउटै पार्टीभित्र त हुन्छ क्या, एउटै पार्टीभित्र त हुन्छ, दल नेता पनि हुन्छ, अध्यक्ष पनि हुन्छ, तर एकता गरेपछि त त्यसरी हुँदैन नि त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खरो प्रश्नमा नेकपा माओवादी केन्द्रका नेता मात्रिका यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।